झोरले नमस्कार साथीहरू, ह्याप्पी तिहार 2082 साल। यहाँ हाम्रो टिना बहिनीले ज्वाइँलाई टीका लाउँदै हुनुहुन्छ। साथीहरू, आज भाइटिका 2082 सालको भाइटिका हाम्रो टिना बहिनीले हाम्रो ज्वाइँ साहबलाई दाजु बहिनी भाइटिका लाउँदै हुनुहुन्छ है। रमाइलो छ। अब वर्ष दिनमा आउने चाड हो, त्यो पनि दिदी बहिनीले दाजु बहिनी अथवा दिदी भाइ कहाँ कहाँ टाढा टाढा रहेर पनि वर्ष दिनमा भेट भएर आफ्नो दाजु बहिनी अथवा दिदी भाइको सम्बन्धलाई प्रगाढ गर्ने एउटा शुभ दिन हो। आज यहाँ टिनाको घरमा रमाइलो हुँदैछ। यहाँ भाइले चाहिँ रसपरी खोल्दै हुनुहुन्छ होइन। र मेरो चाहिँ यस भन्नुपर्दाखेरि मेरो चाहिँ यसपालि टिका तिहार भएन, मनाउनु मिलेन, मतलब त्यस्तै भयो, जुठो जुठो पर्यो होइन। ठिकै छ, अब त्यो परेको कुराहरूलाई हामीले मान्नुपर्छ, अर्को सालहरू आइहाल्छ होइन। अनि यस्तै यस्तै हुँदैछ। म चाहिँ अब यहाँ बहिनीले बोलाउनु त भयो, अब टिका सिका नलाए पनि अब खानु मात्रै आउनु भनेर बोलाउनु भयो। अनि खानपिन चाहिँ गरियो होइन। यहाँ यस्तो राम्ररी सजाएको खडखडामा सयपत्री माला उनेर यसरी लगाएर पानी राखेर है। अब वर्ष दिनमा आउने चाड सयपत्री माला लगाएर एकदम रमाइलो हुन्छ है तिहारमा। विशेष गरेर तिहार चाहिँ रमाइलो हुन्छ। यहाँ ओखर फुटाउँदैछ नानीले, टिना बहिनीले होइन। अब यो ओखर फुटाउने चलन छ। अब त्यसमा त्यो चाहिँ अब बहिनीले भाइलाई लगाइसक्यो। अब फेरि भाइले चाहिँ बहिनीलाई उहाँ टिना बहिनीलाई टिका लगाउँदैछ होइन। यो तिहार भनेको चाहिँ अरूभन्दा नि विशेष गरेर भाइटिका चाहिँ विशेष लाग्छ मलाई पनि। चप्प सयपत्री माला ठुल्ठुलो लाएर आफ्नो दिदी बहिनीबाट राजा भएर त्यो दिन चाहिँ राजा नै लाग्छ मलाई चाहिँ। भाइटिकाको दिन चाहिँ एकदम खुसी लाग्छ मलाई भाइटिका लाउनु। अब तिहारमा भैलो पनि राम्रो हुन्छ, भैलो खेल्नु पनि एकदम राम्रो हुन्छ। भैलो भनेको अब एउटा पहिल्यैदेखि मनाउँदै आएको चाड हो, एकदमै रमाइलो हुन्छ। अनि हाम्रोतिर चाहिँ अब हुर्रा खेल्छ, मगर हुर्रा। हुर्रा पनि साह्रै रमाइलो हुन्छ। उहिले सानो सानोमा सानैदेखि म त हुर्रा खेल्थेँ। अनि वल्लो गाउँ पल्लो गाउँ जाने हुर्रा खेल्नु एकदमै रमाइलो। यहाँ अब भाइले बहिनी टिना बहिनीलाई सयपत्री माला लगाउँदै हुनुहुन्छ होइन। एकदम रमाइलो भइरहेछ। जे होस्, म चाहिँ अब भिडियो चाहिँ बनाएँ, अब युट्युब भिडियो बनाउनु मन लाग्यो। अब यहाँ फोटो चाहिँ खिचियो सँगै बसेर होइन, फोटो चाहिँ खिच्नु मन लाग्यो। अब आफूले टिका माला नलगाए पनि अब यसो फोटोसम्म चाहिँ खिचियो भनौँ न, भिडियो बनाइयो। अनि अब यो बहिनीले नि साह्रै माया गर्छ मलाई होइन।
अनि पहिल्यैदेखि अब हामी दाजु बहिनीको नाता गाँसेर बसेछौँ। अब यसपालि मनु नेपालमा छ, मनुसँग लाउँथे। अनि सबिना बहिनी पनि नेपालमा छ। अब आफ्नो दिदी बहिनीसँग लाउनु नपाए पनि परदेशमा धेरैजसोको यसरी नै आफ्नो चेली बनाएर लगाउने चलन छ पहिलेदेखि। आफ्नो दिदी बहिनी, मेरो दुईजना दिदी एकजना बहिनी नेपालमा हुनुहुन्छ। अब मौका जुरेको छैन, कहिले चाहिँ जुर्छ होला। हेर्नुहोस् न बारा, यो बारा भन्ने चाहिँ यो दालको बनाउँछ, बटुक बारा। हाम्रोतिर चाहिँ यो बारा यस्तो खालको बनाएको चाहिँ मलाई थाहा छैन, किनभने मैले देखेको छुइनँ, नदेखेपछि बनाउँदैन होला भन्ने लाग्छ। मैले चाहिँ यो बारा भन्ने चाहिँ यहाँ ब्रुनाईमा आएर मात्रै खाएको। यहाँ हाम्रो थुप्रै बहिनीहरू हुनुहुन्छ यस्तो बनाउने। अर्को सुशीला बहिनीले नि बनाउनुहुन्छ, मिठो लाग्छ मलाई चाहिँ, असाध्यै मिठो लाग्छ। अनि यो अब सेलरोटी, अनि यहाँ जेडी, ए यो यसले चाहिँ फेरि चकचक गर्छ क्या यो। लिली हो एकदमै, यसलाई चमच पो समाउनु खोज्छ त यसलाई त। लिलीले त हार्नै मान्दैन, उसले जित्नै पर्छ, जसरी पनि जित्ने हो, उसलाई हार त उसको छँदै छैन होइन। अनि जे गरेर पनि जित्नै पर्छ। अब हेर्नु न, यी यसरी यो उभिरहेको छ दुई खुट्टाले कङ्गारू जस्तो पछाडि पछाडि पुच्छर पारेर यति धेरै बेर उभ्छ यो। यो कडा छ एकदमै। हेर्नु त कसरी उभिएछ, दुईटा खुट्टा माथि हावामै छ। ओ चमच हेर्नु न, चमचले म खान्छु भनेको होला मेरो विचारमा। यस्तो खालको पो छ त, बाठी छ एकदम। अनि यता जाँदैछ अब यो। यहाँ हाम्रो सानो सानो नानीहरू भैलो खेल्नु आएछ, दान तयार गर्दैछौँ है साथीहरू। कडा हो, कस्तो कडा कडा रहेछ। बाहिर पानी परेर यस्तो ठुलो पानी पर्यो, अनि बेहोसेहरू चाहिँ यहाँनिर छ है। बेहोसे पार्टी चाहिँ यहाँ छ, बाहिर पानी त्यो बाहिर पानी पर्यो। अनि भर्याङमा आशिष दिएको अरे नानीहरूले होइन, हाम्रो नानीहरूले आशिष दिएको। यता बाहिर ठुलो पानी परेछ, हेर्नुहोस् न साथीहरू, यस्तो ठुलो पानी पर्यो। पानी परेर अनि त्यसपछि नानीहरू चाहिँ यहाँ भर्याङमा, यहाँ भर्याङमा चाहिँ यिनीहरूलाई चाहिँ अब नानीहरू आएको छ, यहाँ दान दिइसकेको छ होइन।
फुच्चा फुच्चीहरू आएको छ है, सानो सानो नानीहरू बिचराहरू होइन, भैलो खेल्नु आएको। उनले पनि भट्याउने भएर आउनुपर्छ अब। यहाँ हाम्रो भान्जाहरू भैलो खेल्नु आउनु भएको छ होइन। आज भाइटिकाको दिन भैलो खेल्नु आउनु भएको छ, भैलो खेल्दै हुनुहुन्छ उहाँहरू होइन। लु राखिदिनु त्यहाँ। पानी पर्दैछ साथीहरू, राति छ है, पानी पर्दैछ, त्यही भएर अलिकति डिस्टर्ब भएको छ, बाँकी ठिकै छ। पानी परेको छ हेर्नु है साथीहरू, यस्तो मजाले पानी पर्दैछ, के गर्नु है, तिहार त मनाउनु पर्यो। कोक्टे दाँत त हुनै पर्यो है, हुनै पर्यो।
पानी पऱ्यो हौ, भिज्छ यिनीहरू। होस् होस्, भान्जा भयो भयो ल, भयो भयो, उठाउनु भयो भयो, पानी पऱ्यो,
जोसिलो छन् भान्जाहरू
पानी भिज्छ कि।
होइन बहिनी, एकछिन त नाच्नु पर्यो नि होइन।
त्यही त, सानो सानोहरू आउँथ्यो, आएको थियो क्या अघि नै, कत्रो तर्केको पानीमा।